राजा, माओवादी र संसदीय दलहरू यो एजेन्डाको आधारमा मिल्न सकिन्छ भनेर दुईचोटि मैले राजालाई राखेँ, भनेको समयभन्दा बढी नै राजासँग कुरा भयो होइन। तर त्यसमा राजा कन्भिन्स हुनु भएन, राजाले त्यो अपनाउनु भएन।
कि मान्छेहरूले अहिले के भनिरहेछन् भने सीपी मैनाली राजसंस्थाका पक्षमा गयो भनेर भनिरहेछन्, त्यो हो कि होइन?
होइन, एउटा कुरा
हो कि होइन? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देश गम्भीर राजनीतिक सङ्कटतर्फ उन्मुख छ भनेर यति बेला धेरैले भनिरहेका छन्। केही दिन अगाडि संविधान दिवस मनाइयो, तर त्यो संविधानका प्रति नै असन्तुष्टिहरू छन् र अहिलेको जुन व्यवस्था हो यो व्यवस्था नै ठिक भएन भन्नेहरू पनि प्रशस्तै छन्। प्रदेश नम्बर 5 को राजधानी कहाँ राख्ने भन्ने विषयलाई लिएर प्रदेश सभा बैठकमा जे जस्ता दृश्यहरू देखिए ती दृश्यहरू प्रिय त थिएनन् र सँगसँगै अब यो सङ्घीयता पनि टिक्दैन भन्नेहरू पनि त्यत्तिकै छन्। वास्तवमा हो चाहिँ के र अबको विकल्प के हुन सक्छ, यसैको सुधार या अरू कुनै व्यवस्था, हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव तथा पूर्व उप प्रधानमन्त्री सीपी मैनाली। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हो, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
यो अहिलेको व्यवस्था लामो समयसम्म टिक्न सक्दैन भनेर भनिरहेका छन् र कतिपयले चाहिँ योभन्दा अझ उन्नत खालको व्यवस्था भनेर भनिरहेका छन्, जनगणतन्त्र भनेर भनिरहेका छन्। तपाईँको तर्क मत के छ यसमा?
अनि एउटा कुरा त प्रश्न हो, तपाईँले जो भन्नुभयो, अब विशेष गरिकन 74को निर्वाचनपछि जब यो नेकपाको सरकार बन्यो, जसको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ होइन, त्यसका गतिविधिहरूले गर्दा देशमा यसै पनि रहेका समस्याहरू चाहिँ सङ्कटतर्फ उन्मुख भए। मैले एकदम छोटो भन्ने हो भने जस्तो भनौँ, कतिपय संविधानले नै संशोधन गरेको जस्तो संविधानले नै व्यवस्था गर्न सकेन पहिचानको कुरा। उसले पहिचान यद्यपि देशमा जातीय राज्य क्षेत्रीय राज्यको माध्यमबाट पहिचान दिने कुरा उठे पनि त्यो नेपालको सन्दर्भमा त्यो उपयुक्त हुँदैन। त्यसले देशको एकता अखण्डतालाई, देश जातिहरूबिचको सद्भावलाई पनि बढाउँदैन, त्यो अनुपयुक्त विकल्प हो। तर पनि पहिचान त आवश्यकतै हो। पहिचान भन्नुको माने हामी नेपालीहरू अब केही 50-60 जातिहरू इथनिसिटीहरूको मिलेर नेपाली समाज बनेको हो र हरेक जातिको आफ्नो धर्म संस्कार संस्कृतिहरू हुन्छन् र अहिले पहिचान भनेको तिनै धर्म संस्कार संस्कृतिहरूको पहिचान स्वीकृतिको माग हो होइन। त्यसलाई त्यो अहिले जुन ढङ्गको एउटा सङ्कीर्ण सोचले जातीय राज्य क्षेत्रीय राज्यको हिसाबमा एक मधेस एक प्रदेश दुई प्रदेशको मागमा आइरहेको छ, त्यो नेपालमा उपयुक्त छैन। तर पनि पहिचान चाहिन्छ, सरकारले दिएको छैन, संविधानले पहिचान दिने हो, मैले यति नै भने। अब त्यस्तै अब समानता र समावेशीकरणका थुप्रै व्यवस्था गरिए पनि त्यो कार्यान्वयन भइरहेका छैनन्। दोस्रो कुरा होइन, अब संविधानमै भएका कुराहरूमा प्रश्न उठेका छन्। जस्तो भनौँ, जुन ढङ्गले डेमोक्रेसी चलिरहेको छ, यो डेमोक्रेसी जनतन्त्रभन्दा धनतन्त्रमा परिणत भएको छ र यो निर्वाचन प्रणालीमा प्रश्न उठेको छ कि वास्तवमा यो खाले निर्वाचन प्रणालीले भ्रष्टाचार रोक्दैन होइन। त्यति मात्रै नभएर अहिले जुन ढङ्गको सङ्घीय प्रणाली छ, त यो सङ्घीय प्रणाली अत्यन्त धेरै खर्चिलो भयो। अहिले नै पनि नेपालभित्र उठेको राजस्वले प्रशासनिक खर्च चल्दैन। अब विदेशी ब्याङ्कहरूबाट, एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिएर प्रशासनिक खर्च चलेको छ। कसरी यो सिस्टम टिक्छ होइन, यो एउटा प्रश्न। अब सङ्घीयता चाहिँ अब यो खालि उत्तर दक्षिण चिरिएका प्रान्त भएर मात्रै चल्ला कि भन्ने हामीले पनि सोचेका छौँ। अहिले हामीहरू त्यसमा पनि पुनर्विचार गर्दैछौँ। वास्तवमा यदि सङ्घीयतामा जाने हो भने हामीले भनौँ न एउटा आधारभूत सङ्घीयतामा गएको राम्रो, केन्द्रको सरकार रहोस्, जिल्लाको कार्यकारी सरकार होस् र पालिकाहरूमा कार्यकारी सरकार होस्, र यो प्रदेश सरकारको कुनै उपयोगिता देखिएन। यो प्रदेश सरकारले अब यही कोभिडकै क्रममा पनि यसको सन्दर्भ सम्बोधन गर्ने सन्दर्भमा पनि त्यसको उपयोगिता देखिएन। अब जिल्ला र
एकदमै जस्तो सिधा भन्दाखेरि यो सिस्टम लामो समयसम्म टिक्न सक्दैन भन्ने यहाँको
हो। मैले भने यसो पनि प्रश्न उठ्यो र अहिले चौतर्फी रूपमा यो प्रदेशलाई खारेज गरौँ, 500-600 जना यी सांसदको कुनै जरुरत छैन होइन, खर्च घटाउँ र त्यसो भएपछि केन्द्र जिल्ला पालिकाहरू रहन्छन् तिनीहरूमा अधिकारहरू बाँडेर यो आधारभूत सङ्घीयताको हिसाबले जान सकिन्छ। यो पनि प्रश्न उठेको छ। धर्म संस्कृतिको कुरो उठेको छ। अब यहाँ जुन धर्मनिरपेक्षता लेखेको छ, यो धर्मनिरपेक्षता हाम्रो जस्तो संवेदनशील ठाउँमा यो यसलाई विदेशीहरूले दुरुपयोग गरे, यसको आड़मा भनौँ न विदेशी धर्मान्तरण गर्ने, खास गरिकन क्रिस्चियनिटीलाई फैलाउने भर्याङ बन्यो। त्यसले हाम्रो धर्म परिवर्तनले हाम्रो संस्कृतिलाई खण्डित गर्छ, हाम्रो पहिचान सिध्याउँछ र अन्ततोगत्वा त्यसले राष्ट्र नै सिध्याउँछ। त्यस कारण यो हामीले त संविधान सभाका बेलादेखि नै भनेका हौँ कि नेपालमा धर्मनिरपेक्षता राख्नुहुन्न, तर ठुला दलहरूले के के कारणले राखिहाले, त्यसको गलत कुराहरू अहिले झन् प्रकट भएका छन्, यसलाई हटाउनुपर्छ। फेरि अर्को आवाज उठेको छ कि होइन, हिन्दूहरू बहुत धेरै भएकोले, बहुमतमा भएकोले हिन्दू राष्ट्र लेख्नुपर्छ। यो पनि कुनै निकास होइन। हिन्दू राष्ट्र लेखायौँ भलै हिन्दूहरूको सङ्ख्या धेरै छ, तर हिन्दू राष्ट्र लेखाएर गयो भने त्यसले अर्को द्वन्द्व निम्त्याउँछ।
त्यसो भए के त धर्मनिरपेक्षता पनि होइन, होइन हिन्दू राष्ट्र पनि होइन भने हो चाहिँ के भन्नुहोस् त?
त्यसले होइन होइन हो हामीले अनि गर्ने के भन्ने, ल ठिक छ, धर्मको बारेमा केही नलेखे पनि हुन्छ, केही लेख्ने भने धार्मिक स्वतन्त्रता लेखे पनि हुन्छ। त्यो अझै केही लेख्ने हो भने नेपालको राज्य धर्म सहिष्णु राज्य हो, यति भने भयो, धर्मप्रति सहिष्णु छ, यति लेखे भयो।
धर्मनिरपेक्षता र धर्म सहिष्णुमा फरक चाहिँ के हुन्छ भन्नुहोस् त?
फरक फरक छ भने धर्मनिरपेक्षता भनेको अब धर्म जे जति छन्, अब देशका बाहिरका धर्मदेखि यो अलग रहने भने पनि अब देशभित्रका धर्महरू चाहे हिन्दू धर्म हुन्, चाहे किराँत धर्महरू हुन्, चाहे यहाँको बोन धर्महरू होस्, बुद्ध धर्म होस्, यिनीहरूलाई निचा देखाएर बाह्य भनौँ पुँजीवादी मुलुकले अपनाएको, धेरै पुँजीवादीहरूले अपनाएको यो क्रिस्चियनिटीलाई नेपालमा थोपर्ने कुरो एकीकरणको टाइमदेखि नै आइरहेको छ। त्यो चाहिँ त्यो धर्मनिरपेक्षता भएपछि त्यसको आडमा अब त धर्म परिवर्तन गर्ने छुट भयो भनेर उनीहरूले घर घरमा बाइबल बोकेर घुम्ने र मान्छेहरूलाई भ्रम भएर प्रलोभनको आधारमा धर्मान्तरण गर्ने काम भइरहेको छ। यो देशको पहिचानको स्वतन्त्रताको निम्ति अत्यन्त घातक कुरा हो। त्यसलाई यो हट्नु पर्यो। तर त्यसको बदलामा फेरि हिन्दू राष्ट्र लेखेर पनि त्यसले अर्को द्वन्द्व निम्त्याउँछ।
तर बहुसङ्ख्यक हिन्दूहरू भएको देशलाई हिन्दू राष्ट्र भन्दाखेरि जो कि तपाईँले पहिचानको कुरा गरिरहनु भएको थियो नि, त्यो पनि एउटा पहिचान होला नि त, होइन?
होइन, एउटा कुरा के भने जस्तो भनौँ आस्थामा हजारजनाले मान्ने आस्था होस् या 1 लाखले मान्ने आस्था होस्, आस्था उत्तिकै मूल्यवान कुरा हो। राज्यलाई कुनै आस्थासँग, चाहे धेरैले मान्ने आस्थासँग होस् चाहे थोरैले मान्ने आस्थासँग जोड्यौँ भने अरू अरू बाहिरिन्छन्, परचक्री हुन्छन्। त्यही कारण हिन्दूहरू भलै 70-80% छन्, तर के भने यदि हिन्दू आस्थासँग जोडेर राज्य रहने हो भने अरू यहाँ पुरानो होइन हाम्रो किराँत धर्म छ, हाम्रो बौद्ध धर्म छ, रत्नमल्लको पालादेखि मुस्लिम धर्म पनि नेपालमा छ, अरू पनि सम्प्रदायहरू छन्। तर यसरी एउटा धर्म विशेषलाई भलै त्यो धेरैले मान्ने भए पनि त्यसलाई हामीले त्यस सापेक्ष राज्य बनायौँ भने अन्यहरू हेलाहुचामा पर्छन् नै, विभेदमा पर्छन् नै। फेरि तपाईँलाई के भनौँ भने अर्को एउटा कुरा भने हिन्दू धर्ममा यसका केही कमजोर पक्षहरू पनि छन्। जस्तो हिन्दू धर्मसँग वर्ण व्यवस्था जोडिएको छ, वर्ण व्यवस्थासँग बाहुन क्षेत्री वैश्य शूद्र छन् र यसमा जातगत विभेद छ। सबभन्दा तल्लो तहमा बस्ने दलित तथा शूद्र जसलाई भनिन्छ उनीहरू अत्यन्त भनौँ न ठुलो विभेदमा उनीहरू भनौँ न छुवाछुतको शिकार छन्, उनीहरू विभेदका असमानताका शिकार छन्, त्यस्तै अरू पनि विभेदको शिकार छन्। यो विभेद भएको कारणले पनि हिन्दू धर्मप्रति यदि यसलाई राज्य सापेक्ष बनायो भने मान्छेको विरोध हुन्छ। एउटा कुरा यो हिन्दू धर्म समानतावादी भएन, यो शोषणवादी भयो। तपाईँले देख्नुपर्छ हिन्दू मठ मन्दिरहरूमा बस्ने महन्तहरूले त्यहाँ जालझेल कृत्य गरेर मन्दिरको जग्गा चाहिँ आफ्नो नाममा पास गरेका धेरै घटनाहरू देख्नुभएको छ, हामीले सुनेका पनि छौँ अहिले। त्यो शोषणमा आधारित हुने भए र यो सेवाको धर्म भएन, होइन? त्यसले गर्दा यस्ता दुर्गुण पनि जोडिएको हुनाले यो प्रति पनि मान्छेको अनास्था र विरोध छ। त्यसैलाई नै क्यास गरेर मान्छेहरूले हिन्दू धर्म विरोधमा अरू विभिन्न धर्महरूलाई उचाल्ने पनि छन्। र अर्को त्योभन्दा ठुलो कुरा के हो भने कुनै एउटा धर्म विशेषलाई राज्यको राज्यलाई जोड्नु हुँदैन। त्यस कारण यो धर्मनिरपेक्ष भन्ने
ठिक छ, यहाँले भनेको हिन्दू राष्ट्र भनेर घोषणा गरिनु हुँदैन र धर्मनिरपेक्षता भन्ने पनि त्यो ठिक छैन, धर्म सहिष्णु राज्य
त्यसलाई हटाउनुपर्छ। राज्य धर्म सहिष्णु नेपालका जति पनि हुनु पर्यो।
संविधानमा यो कुरा उल्लेख हुनु पर्यो।
अब यो धर्मनिरपेक्षको ठाउँमा धर्म सहिष्णु राज्य, नेपालको राज्य धर्म सहिष्णु छ सबै धर्मप्रति। जस्तो हाम्रो जुन सनातनी धर्महरू छन्, यहाँ चलिएका धर्महरू छन्, यी
अहिलेको धर्मनिरपेक्षता भन्दा नै त्यो धर्म सहिष्णु होइन र फेरि ताकि अहिलेको धर्मनिरपेक्षताको यो व्यवस्थाले कुन चाहिँ धर्म मान्नलाई चाहिँ रोकेको छ त भनेर भन्छन् कि।
होइन त्यो त्यो त्यसले बेग्लै त्यसले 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 यसो त्यसले के भने त्यो भन्नुभन्दा पनि त्यो शब्दावलीलाई प्रयोग गरेर बाहिरिया पुँजीवादी साम्राज्यवादी शक्तिहरूले आफ्नो धर्म संस्कृतिलाई श्रेष्ठ देखाउँदै त्यसलाई यहाँका हिन्दू धर्मावलम्बी, बुद्ध धर्मावलम्बी, यहाँका किराँत धर्मावलम्बी, मुस्लिम धर्मावलम्बीलाई निचा देखाउने र धर्मान्तरण गर्ने चाहिँ भनौँ विश्वमा सबभन्दा धेरै क्रिस्चियन बनेको मुलुक बन्ने मुलुक नेपाल हो। र यस्तै रह्यो भने आउँदा 10 वर्षमा यसको कल्चरै चेन्ज हुने एउटा खतरा आइरहेको छ। त्यसकारण यो धर्मनिरपेक्षता चाहिँ विदेशी धर्मावलम्बीहरूले नेपालका सनातनी धर्ममा भ्रम भएर प्रलोभनको आधारमा जुन त्यसलाई परिवर्तन गर्ने ल्याएका छन्, यसले हाम्रो राष्ट्रको पहिचान र अस्तित्वमा प्रश्न उठाएको हुनाले धर्मनिरपेक्षतालाई हामीले हटाउनुपर्छ। र केहीहरूले हामी बहुमतमा छौँ त्यस कारण हिन्दू राष्ट्र लेखौँ भन्छन्, यो हिन्दू धर्मावलम्बीहरूको कुरा हो, यो राजनीतिज्ञको कुरा होइन, हैन। राजनीतिज्ञहरूले म पनि हिन्दू धर्म मान्ने फ्यामिलीसँग बिलोङ गर्ने भए पनि हैन, म धार्मिक कार्यकर्ता होइन, म एउटा राजनीतिक कर्मी हुँ, हैन। मैले देख्दा के हुन्छ भने धर्मनिरपेक्षताले त्यो नोक्सान गर्यो, अन्त हिन्दू राष्ट्र लेखायौँ भने के नोक्सान हुन्छ भन्दाखेरि एक त हिन्दू राष्ट्र लेखाउने बित्तिकै अब हिन्दूमा रहेका शोषक सामन्ती तत्त्वहरू हाबी हुन्छन् एक, देशमा रहेको वर्ण व्यवस्थाको छुवाछुत आदि इत्यादि झन् कठोर भएर आउँछ दुई, यो शोषणको र असमानताको धर्म त्यो झन् अगाडि बढेर जान्छ तीन, अनि यसले अरू धर्मावलम्बीहरू का पाखा पर्ने र यो मात्रै राज्यको पाखा पर्ने आउँछ र सदियौँदेखि यो धर्मको आडमा, वर्णको आडमा जुन शोषण उत्पीडन भयो त्यो जारी रहन्छ। त्यसकारण धर्म हिन्दू राष्ट्र लेखाउनु एकदम घातक छ र यसले अर्को द्वन्द्व निम्त्याउँछ। त्यस कारण हिन्दू यो धर्मनिरपेक्षतालाई हटाउँ, हिन्दू राष्ट्र बनाउने यो जुन प्रयत्न छ, कोसिस छ, यसलाई रोकौँ। र म सम्पूर्ण हिन्दू धर्मावलम्बीलाई के भन्छु भने तपाईँहरूले हिन्दू धर्म थोपरेर यहाँ द्वन्द्व आउने कुरा हुन्छ। किनभने पहिले माओवादी आन्दोलनलाई क्रिस्चियनहरूको चर्चमा पुर्याउने एकजना डाक्टर, के तपाईँले नाम पनि होला मैले उल्लेख गरौँ होइन, एकजना डाक्टरले माओवादीहरूलाई क्रिस्चियन धर्मावलम्बीको पक्ष ठाउँमा पुर्याए, उनी आफै पनि क्रिस्चियन हुन् उनी। र अब अहिले आएर उनी के भन्दैछन् भने यो धर्म निरपेक्षता गलत भएछ, यसलाई बदलौँ र हिन्दू राष्ट्र लेखाउँ भनेर ती एकजना क्रिस्चियन क्याम्पेन गरिरहेका छन्। त यो चाहिँ के भने पश्चिमाहरूले के बुझ्यो भने नेपालमा बहुसङ्ख्यक हिन्दूहरू भएकोले यो धर्मनिरपेक्षता टिक्दैन, धर्मनिरपेक्षता नटिक्ने भएपछि के कुन झ्याउलो लगाइदिएर नेपालमा द्वन्द्व मचाउने र त्यसको निम्ति उनीहरूले हिन्दू राष्ट्र लेखायो भने यहाँ झ्याउलो मचिन्छ। र बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी दाजुभाइ दिदीहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूले यदि हिन्दू धर्म थोपर्ने कुरा गर्नुहुन्छ भने यसले देशलाई अर्को द्वन्द्वमा लैजान्छ र त्यसले हाम्रो राष्ट्रको अस्तित्वमा प्रश्न खडा गर्छ। त्यसो सट्टामा तपाईँले हिन्दू भनौँ न धर्म सहिष्णु राज्य भयो र तपाईँहरूले भनौँ हिन्दू धर्मावलम्बीहरूले हिन्दू धर्ममा भएका ती केही दुर्गुणहरू, त्यसको जातपात प्रथालाई हटाउने, शोषण उत्पीडनलाई हटाउने, असमानतालाई हटाउने र समानता र सेवाको धर्मको रूपमा लानुभयो भने, त्यसलाई बढाउनु भयो भने त्यो धर्मप्रति अरूहरूको पनि विश्वास आस्था बढ्छ। त्यो धर्मनिरपेक्ष धर्म सहिष्णु लेखेर पनि हिन्दू धर्मको मान इज्जत देशमा रहन्छ।
ठिक छ, यसका विषयमा अर्को कुनै कार्यक्रममा थप विस्तृतमा कुरा गरौँला।
मैले यस्ता यस्ता मैले भन्नु खोजेको यस्ता यस्ता संविधानका प्रश्न उठे।
अब
यो शासकीय स्वरूप यो संसदबाट निर्वाचित प्रधानमन्त्रीको राख्ने हो कि अप्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अप्रत्यक्ष राष्ट्र प्रमुख राख्ने भन्ने पनि प्रश्न उठेका छन्, होइन? त निर्वाचन प्रणालीमा पनि प्रश्न उठेका छन्। यसकारण एकापट्टि संविधानमै पनि प्रश्न उठे एक, दोस्रो कुरो सरकारका गतिविधिमा धेरै प्रश्न उठेका छन्। उनले कोभिड-19लाई पनि सम्बोधन गर्न सकेन। अब विदेशबाट आउने प्रवासी श्रमिकहरूलाई, नेपाली श्रमिकहरूलाई रोजगारी दिने, व्यवसाय दिने पनि काम गर्न सकेन। यो अर्थव्यवस्था जसरी धराशायी भइरहेको छ त्यसलाई उठाउने पनि यसको योजना छैन। खुदै कस्तो सिद्धान्तको आधारमा देशको अर्थतन्त्र निर्माण गर्ने भन्ने कुरामा यो प्रश्न छैन। उसले भनेको समाजवाद के हो? त्यो मार्क्सवादी पुँजीवाद विरोधी समाजवाद हो कि उसले भनेको समाजवाद डेमोक्रेटिक सोसलिजम हो कि होइन? अहिले नै त्यो समाजवाद बनाउने बेला भएको छ कि छैन? अहिले कृषि प्रधान मुलुकमा राष्ट्रिय पुँजी र अरू सानो पुँजीहरूको विकास गरेर सामाजिक पुँजीको विकास गर्दै सामाजिक न्यायको र स्वावलम्बनको आधारमा सामाजिक पुँजीको विकास गरेर देशमा जनताको शक्तिलाई सुदृढ बनाउनु अहिलेको आवश्यकता हो। यसमा पनि उसको स्पष्ट धारणा छैन। यसले अन्तर्राष्ट्रिय विदेश नीति सञ्चालन पनि यसले ठिक ढङ्गले गरेन। यसले गर्दा देशमा जे जति यो सरकारले गल्ती कमजोरी गरेर गयो त्यसले एउटा सङ्कटको जस्तो स्थिति पैदा गरेको छ, होइन? अब एउटा सरकारको कुराले देशमा यसै पनि 5-6वटा द्वन्द्वहरू छन्, मैले भनिरहनु पर्दैन। जातीय पहिचानको द्वन्द्व छ, तराई स्वतन्त्र मधेस, मधेस स्वतन्त्र देश भन्ने विषयको द्वन्द्व छ, संविधान संशोधनको मधेसवादी दलहरूले अघि सारेका हानिकारक पक्षहरूसहितको संविधान संशोधनको द्वन्द्व छ। अब नेकपा विप्लवसँगको द्वन्द्व छ, सरकारकै यस्ता गलत गतिविधिहरूसँग जनताको द्वन्द्व छ। यो पनि अर्को 5वटा द्वन्द्व छन्। लास्टमा देशमा बाह्य शक्तिहरूको धेरै चलखेल बढेको छ होइन। 7 साल, 46 साल, 63 सालमा भएका डेमोक्रेटिक परिवर्तनहरू विदेशी प्रभाव र हस्तक्षेप सहितका परिवर्तनहरू थिए। 7 सालपछि आएको विदेशी प्रभावलाई त्यस बेला 7 सालपछि बढी विदेशी रूपमा एकलौटी भारतीय प्रभाव आएको थियो। भारतीय प्रभावका धेरै कुराहरूलाई पछि युवराज महेन्द्र राजा भएपछि त्यसलाई धेरै मात्रामा हटाउने प्रयत्न भयो। उनकै कारणले गर्दा विधानसभाको चुनाव सर्दै सर्दै त्यो तुहिएर गयो। अब उनकै कारणले गर्दा जस्तो भनौँ उत्तरी चेकपोस्टमा रहेका त्यसलाई
यहाँले यो विषयमा, हजुर, यहाँले यो विषयमा योभन्दा अगाडिका अन्तर्वार्ताहरूमा पनि भन्नुभएको छ। म अझ सिधा सिधा यहाँसँग के जिज्ञासा राख्न चाहेँ कि तपाईँ अहिलेको यो व्यवस्था, गणतन्त्रात्मक व्यवस्थाका प्रति तपाईँ सन्तुष्ट हुनुहुन्न हो?
अनि अहिले होइन, अहिले जुन ढङ्गको काम भइरहेको छ, अघि नै मैले भने नि धेरै कुरा उल्लेख गरेर यो सरकारले गल्ती मात्रै गरेको होइन, यसले समस्या मात्रै पैदा गरेको होइन, सङ्कटै पैदा गर्यो होइन। अब यसले सङ्कटै पैदा गरेर मैले अघि उल्लेख गरेँ
होइन, सरकारको एउटा भयो, मैले भनेको व्यवस्था नै खराब हो कि के हो भनेर सोधेको कि।
अनि त होइन, त्यो व्यवस्थाको पनि प्रश्न उठ्यो नि। जब संविधानमा प्रश्न उठ्यो, सङ्घीयतामा प्रश्न उठ्यो, शासकीय स्वरूपमा प्रश्न उठ्यो, निर्वाचन प्रणालीमा प्रश्नहरू उठिरहेका छन् भनेपछि व्यवस्थामै पनि प्रश्न उठेका छन्। सरकारका कामले सङ्कट पैदा गरेको छ र बाह्य शक्तिको हस्तक्षेप अचाक्ली बढेको छ होइन। तिनवटा 7 साल, 46 साल, 63 सालका डेमोक्रेटिक परिवर्तन सँगसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपहरू मध्ये 7 सालमा धेरै कुराहरू पछि युवराज महेन्द्र राजा भएपछि महेन्द्रको कारणले गर्दा धेरै 7 सालको पहिलो दिल्ली सम्झौताबाट आएका धेरै हस्तक्षेपलाई हटाइयो। विधानसभाको चुनाव तुहिएर गयो। उत्तरी चेकपोस्टमा रहेका 17वटा भारतीय मिलिट्री मिसन भारतका चेकपोस्टहरू हटाइयो। अनि अरू धेरै कुराहरू भाषा, धर्म, संस्कार, संस्कृति तमाम कुराहरूमा, देशको आर्थिक विकासको कुरामा, पूर्वाधार विकासमा धेरै कुराहरू भए होइन। त अब तर के भने 46 साल र 63 सालमा भएका जुन डेमोक्रेटिक आन्दोलन थियो तीसँगै आएका विदेशी प्रभावहरू अहिले पनि हटेका छैनन्। जस्तो पनि 46 सालमा मैले तपाईँ मार्फत देशवासीले के 46 सालको परिवर्तनमा अब भारतले नेपालमा नाकाबन्दी लगाएको बेलामा यहाँका वाम मोर्चा र काङ्ग्रेसहरूले मिलेर राजाको निर्दलीयताको विरुद्धमा सङ्घर्ष भए र भारतले त्यो नाकाबन्दी भएको कारण र भारतीय नेताहरू चाक्सीबारीमा आएर पञ्चायतको विरुद्धमा भाषण गरे बापत उनीहरूले के गराए चुनाव 46 सालको आन्दोलनपछि भने शान्ति क्षेत्रको प्रस्तावलाई संविधानबाट निरस्त गरे। विदेशीहरूले वर्क पर्मिट लिएर नेपालमा काम गर्ने कुरा विगत सरकारले बनाएको त्यसलाई निरस्त गरे। नेपालमा बस्ने भारतीय नागरिकहरूलाई नेपाली नागरिक सरह व्यवहार गर्नुपर्ने कुरा राखे। सिमानाका नदी साझा नदी हुन् भनेर महाकालीलाई एकलौटी पार्ने कुरा गरे। भारतीय सामग्रीमा कम भन्सार लगाएर अरू मुलुकका सामग्रीभन्दा सस्तो बनाएर नेपालको बजार कब्जा गर्ने लेखे। त्यसपछि टनकपुर सन्धि, त्यसपछि एकीकृत महाकाली सन्धि, त्यसपछि आएको काङ्ग्रेस फुट्यो, एमाले फुट्यो, तिनीहरू जोडिएका छैन अहिले पनि। भनेपछि 46 सालपछि आएका विदेशी हस्तक्षेपका यी परिणाम हुन्, तिनीहरूलाई रोक्न सकेका छैनौँ। 63 सालपछि जुन आयो, 63 सालपछि आएका पनि होइन, माओवादीले 52 सालमा सशस्त्र आन्दोलन गरेर कम्युनिस्ट गणतन्त्र ल्याउन भनेर आन्दोलन गरे, तर त्यो कार्यनीति सशस्त्र सङ्घर्षद्वारा कम्युनिस्ट गणतन्त्र ल्याउने कार्यनीति असफल भयो। अहिले कम्युनिस्ट गणतन्त्र छैन नेपालमा, जनगणतन्त्र छैन, अहिले लोकतान्त्रिक गणतन्त्र छ होइन, राजतन्त्र हट्यो, लोकतान्त्रिक गणतन्त्र छ। अब वास्तवमा किन नेकपा माओवादीले 52 सालदेखि सशस्त्र आन्दोलन गरेर सङ्घर्ष गरेर कम्युनिस्ट गणतन्त्र अथवा जनगणतन्त्र ल्याउने कुरा किन असफल भयो भन्ने कुराको माओवादी पार्टीले वस्तुगत मूल्याङ्कन गरेको छैन होइन। अब त्यसले के भएको छ भने माओवादी पार्टीभित्र यो यसरी जनगणतन्त्र आउन नसक्नुको दोषी प्रचण्ड र बाबुरामको कारणले हो भनेर प्रचण्ड र बाबुरामका नीतिमाथि खनिएका छन्। उनीहरूसँग असन्तुष्ट भएका केही अरू कम्युनिस्ट समूहहरू छन्, जस्तो क्रान्तिकारी माओवादी छ अर्को, अब अहिले नेकपा बोल्सेविक भन्ने आएको छ अर्को, अरू विभिन्न ल त्यो यस्तो भएकोले मैले यति भने यस्तो किसिमको भनौँ न विदेशी प्रभाव आएकोले त्यसमा हाम्रो जनताले केही कागजी अधिकार पाए पनि राष्ट्र कमजोर भयो।
हामीसँग धेरै समय छैन, म टुङ्ग्याउन चाहेँ।
परिणामस्वरूप हाम्रो पश्चिमको जग्गा ब्यास क्षेत्र कब्जा भयो, एमसिसी थोपरिने कोसिस गर्दैछ र अब विश्वको अब असमान विकासको क्रममा चीनको समाजवादी चीन चाहिँ उदयमान शक्तिको रूपमा आएकोले संयुक्त राज्य अमेरिकाले चीनको यो शान्तिपूर्ण उदयलाई पचाउन सकेन। ऊ चीनलाई रोक्ने तोड्ने काममा लागेको छ र त्यसो गर्नको निम्ति उसले हिन्दो पेसिफिक रणनीति लिएको छ र हिन्दो पेसिफिक रणनीति लागू गर्न नेपालले केन्द्रीय भूमिका खेल्नुपर्छ भनेर अमेरिकाको विदेश मन्त्रीले स्पष्टतः हाम्रो विदेश मन्त्रीलाई प्रस्ताव राखेका छन्। भनेपछि यो मैले भने टुङ्गा यति कुराले गर्दा विदेशी हस्तक्षेप बढेको छ।
अघि तपाईँको कुरा सुनिरहँदा
देशमा तिनवटा कुराहरू, संविधान र सिस्टममा सङ्कट आयो, प्रश्न उठे, यो सरकारले गरेका गल्तीहरूले सङ्कट पैदा गर्यो, बाह्य शक्तिको हस्तक्षेप छ। यसलाई रोक्नको निम्ति वास्तवमा अहिले कम्युनिस्ट गणतन्त्रको कार्यनीति लिएर अहिले कम्युनिस्ट गणतन्त्र लागू गरेर यो समस्या हल हुने स्थिति छैन।
के गरेर चाहिँ हुन्छ त्यो चाहिँ भनिदिनुहोस् त।
होइन, अब अहिलेको के भने यति तिनवटा पक्षमा जुन मैले भने यति धेरै सरकारको कामले सङ्कट आउने, पाँचवटा द्वन्द्व रहने, बाह्य शक्तिको भनौँ इतिहासमा नभएको जुन हस्तक्षेप, यसलाई रोक्ने हो भने देशमा भएका सबै देशभक्तहरू अब यो एजेन्डाको आधारमा, कार्यक्रमको आधारमा एक ठाउँमा आउनुपर्छ। भने देशमा चारवटा स्ट्रिमका पोलिटिक्स छन् होइन, कम्युनिस्ट पोलिटिक्स, वामपन्थी पोलिटिक्स, प्रजातन्त्रवादी पोलिटिक्स, राष्ट्रवादी पोलिटिक्स। त यी चारै स्ट्रिममा, चारै धारमा देशभक्त पनि छन्, विदेशभक्त पनि छन्। त्यसकारण अहिले देशका ज्वलन्त समस्याहरू जस्तो भनौँ पहिचानको कुरा, मैले भनौँ पहिचान जातीय राज्य क्षेत्रीय राज्यबाट पहिचान हुँदैन, संविधानले पहिचान दिनुपर्छ होइन। यो देशमुखी समाधान हो। समानता र समावेशी कार्यान्वयन गर्ने, नागरिकता, साथ सिमाना तमाम कुराहरू छन्।
एक ठाउँमा आएर गर्ने के, जस्तो व्यवस्थाकै कुरा गरौँ एकैछिनमा, हामी समय नभएका कारण मैले यहाँलाई रोकेँ।
सुन्नुहोस् न, मैले टुङ्गाउँदैछु, मैले टुङ्गाइदिएँ। यस्ता विषयहरूमा, यस्ता यी ज्वलन्त समस्याहरूको देशमुखी समाधानको एजेन्डाहरूमा कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी का देशभक्तहरू एक ठाउँमा आउनुपर्छ। त त्यो एजेन्डा जुन देशमुखी एजेन्डा छन् त्यसलाई लागू गर्ने आन्दोलनबाट नै त्यो बन्छ र त्यसले देशमा एउटा वैकल्पिक शक्ति, तात्कालिक वैकल्पिक शक्ति भन्नुको माने देशभक्त, प्रगतिशील, लोकतान्त्रिक वैकल्पिक शक्तिको त्यसले निर्माण गर्नुपर्छ। यही अहिलेको निकासको कुरा हो।
तपाईँले देखेको त्यो वैकल्पिक शक्ति भनेको राज संस्था हो, प्रश्नसँग भन्नुहोस् त।
होइन, मैले अघि भने त्यो शक्ति भनेको मैले भने एजेन्डा हो, मैले भने देशमा 25-30 वटा त्यस्ता राष्ट्रिय ज्वलन्त समस्या छन्, अहिले व्याख्या गर्ने टाइम रहेन। त्यसको देशमुखी समाधान भनेको त्यो देशमुखी एजेन्डाको आधारमा कम्युनिस्ट, प्रजातन्त्र, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी शक्तिहरू सहकार्य गर्ने गठबन्धनमा आयो भने त्यो एजेन्डाहरू, जनमुखी एजेन्डाहरू त्यो सहकार्यको भनौँ न कार्यक्रम हो। अनि त्यो कार्यक्रम लागू गर्ने क्रममै त्यो एउटा देशमा एउटा यस्तो शक्ति जो देशभक्त पनि छ, जो प्रगतिशील छ, जो यथास्थितिवादी निरङ्कुश छैन र जो लोकतान्त्रिक हो, त्यस्तो शक्तिको निर्माण हुन्छ। र यो निर्माणले के गर्छ भने यो अहिले जुन चौथो पटकको परिवर्तनमा जुन अग्रगामी परिवर्तन भए, केही पोजिटिभ कुराहरू पनि आएका छन्, ती कुराहरूलाई व्यवस्थित गरेर तिनीहरूलाई परिमार्जित गरेर कार्यान्वयन गर्ने र देशको राजनीति जुन विदेशमुखी भएको छ त्यो विदेशमुखी राजनीतिलाई करेक्सन गर्ने र देशमा अग्रगामी परिवर्तनलाई संस्थागत गर्दै अगाडि परिवर्तनको बाटो सुनिश्चित गर्ने त्यसको उद्देश्य हो।
मलाई अन्तिममा यति भनिदिनुहोस् कि मान्छेहरूले अहिले के भनिरहेछन् भने सीपी मैनाली राज संस्थाका पक्षमा गयो भनेर भनिरहेछन्, त्यो हो कि होइन?
होइन, एउटा कुरा प्रश्न, एउटा कुरा हामीले यो आन्दोलन गर्दा के भनेका छौँ भने हामीले नेपाली जनताले लडेर 7 साल, 46 साल, 63 सालमा लडेर ल्याएको सर्वोच्च अधिकार भनेको 63 सालमा 7 दल माओवादी र राजाको सहमतिमा तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट वैशाख 11 गते एउटा जुन वक्तव्य आयो, त्यो वक्तव्यमा के कुरा लेखेको छ भने नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता चाहिँ जनतामा निहित छ।
हो कि होइन?
नेपालको राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता नै हो भन्ने कुरालाई आत्मसात गर्दै प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने घोषणा भएको छ। मलाई तपाईँलाई सम्झना गरौँ, 47 सालमा पनि जब संविधान बन्यो, संविधानमा त्यो नलेखेको भए पनि तत्कालीन राजा वीरेन्द्रले त्यसको घोषणा, संविधानलाई घोषणा गर्ने क्रममा जेबबाट एउटा कागज निकालेर भन्नुभयो, हामीमा निहित राजकीय सत्तालाई प्रयोग गर्दै यो संविधान जारी गरिबक्सेका छौँ भन्ने राजाको त्यस बेला हुकुम भयो, घोषणा भयो। भन्नुको भने राजकीय सत्ता र सार्वभौम सत्ता चाहिँ राजतन्त्रमा रहेको छ भन्ने त्यस बेलाको मान्यता हो। त्यसलाई 63 सालको त्यो घोषणाले त्यसलाई काटिदियो। हामी राजकीय सत्ता र सार्वभौमिक सत्ताको मालिक जनता हो, स्रोत जनता हो, न त कुनै राज संस्था हो, कुनै पार्टी हो, न कुनै नेता हो, कोही व्यक्ति हो, होइन, यो जनता नै त्यसको हो भने यो भन्ने त्यसले घोषणा गरेको छ। त्यही कुरा चाहिँ नेपाली जनताले लडेर ल्याएको सबभन्दा ठुलो अधिकार हो र त्यो अधिकारलाई मान्ने सबकोहीसँग हामीहरू देश बचाउने आन्दोलनमा सहकार्य गर्न तयार छौँ। त्यो जुन जनता नै राजकीय सत्ता र सार्वजनिक सत्ताको मालिक हो भन्ने जुन सच्चाइ त्यो वक्तव्यमा आयो, त्यो सच्चाइलाई स्वीकार गरेर त्यस मातहत आफूलाई राख्ने जनताको सार्वभौमिक सत्ता र राजकीय सत्ता मातहत राख्ने सबकै संस्था, सबकै पार्टी, सबकै व्यक्तिहरूसँग सहकार्य गर्ने कुरा हाम्रो कुरा हो। त्यस कारण हामीले अब राजासँग देश बचाउने कुनै मन्त्र भएको भए हिजो राजा भएको बेलामा त्यो मन्त्र प्रयोग गरेर देश बस्थ्यो होला, त्यस्तो अहिले पनि त्यो राजाको के मन्त्र देखेका छैनौँ। त्यस कारण हामीले राजकीय सत्ता र सार्वभौमिक सत्ता जनतामा छ भन्ने कुरालाई मान्नेको निम्ति हाम्रो आन्दोलन ओपन छ र हामी बहिष्कार गर्दैनौँ।
त्यसो भए यति बेला राज संस्था पनि भन्न नसक्ने र गणतन्त्र पनि भन्न नसक्ने अवस्थामा हो तपाईँहरू।
होइन, एउटा कुरा गर्ने यसो हामीले भन्यौँ, हामीले सबभन्दा ठुलो अधिकार ल्याएको र त्यसको लिखित म्याग्ना कार्टा भनेको 2063 सालको वैशाख 11 गतेको सात दल माओवादी र राजाको स्वीकृत सहमतिले जारी गरेको घोषणा नै हो, त्यो म्याग्ना कार्टा हो। त्यसले हाम्रो सबभन्दा ठुलो अधिकार राजकीय सत्ता र सार्वभौमिक सत्ता नेपाली जनताको हो भनेको छ। त्यो सर्वोच्च अधिकारमा कम्प्रोमाइज गर्न सकिन्न।
त्यो सम्झौतामा राज संस्था फाल्ने भन्ने विषय थिएन हो, राज संस्था रहने भन्ने थियो, राज संस्था रहने भन्ने थियो।
त्यसमा त्यो देखिँदैन, अनि त्यसमा त्यो फाल्ने कुरा देखिँदैन। र पुनर्स्थापित संसदले पनि पछि जुन एउटा सङ्कल्प प्रस्ताव पास गर्यो त्यसमा पनि राज संस्थाको उल्लेख छ। राज संस्थाको उत्तराधिकार चाहिँ छोरो मान्छे मात्रै नभएर छोरी मान्छे पनि हुन सक्ने भनेर लेखेको छ। यदि अब
त्यसो भए अन्तिममा यसरी बुझौँ कि तपाईँ त्यो 2063 वैशाख 11 गतेको तात्कालीन दल र राजाका बीचमा जुन सम्झौता भएको थियो त्यो सम्झौता कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा तपाईँ,
अवश्य त्यो सम्झौता जुन सार्वजनिक भयो त्यसलाई मान्ने सबैसँग सहकार्य गर्न सकिन्छ, गर्नुपर्छ। हामी त्यसलाई मानेर काम गर्ने
त्यो सम्झौतामा राज संस्था हटाउने भन्ने विषय थिएन, त्यो भएर राज संस्था अब आवश्यक छ भन्ने निष्कर्ष हो या होइन यति मात्रै।
होइन। एउटा त्यो पनि यसो अहिले हामी कुनै अमुक कुनै संस्था अमुक कुनै पार्टीलाई तिमी आऊ देश बचाऊ भनेर स्लोगान दिँदैनौँ, किनभने त्यस्तो देखेकै छैन। अहिले एउटा कुरा भन्यो भने खुदै राजा राजा भएकै बेलामा उहाँसँग त्यस्तो कुनै मन्त्र थियो, कुनै एजेन्डा थियो भने त देश बचाइहाल्नुहुन्थ्यो, राज संस्था पनि बचाइहाल्नुहुन्थ्यो। त्यो नभएर अब देश पनि राज संस्था पनि देशबाट गयो। त्यसले गर्दा त्यस्तो कुनै मन्त्र म देख्दिनँ। तर अहिले देशमा अघि मैले भनेको जस्तो देशमा सरकारले गर्दा सङ्कट आयो, 5वटा द्वन्द्व छन्, बाह्य शक्तिको अत्यन्त हस्तक्षेप बढेको छ, देशको स्वतन्त्रता सार्वभौमिक सत्ता खतरामा परेको छ, त्यसलाई जोगाउनको निम्ति चारै खाले देशभक्तहरू एक ठाउँमा आउनुपर्छ भनेर जो हामीले प्रयत्न गरिरहेका छौँ, त्यो प्रयत्न त्यो सबैलाई एक ठाउँमा ल्याउने जुन एजेन्डा हुन्छ, जनमुखी राष्ट्रमुखी जुन एजेन्डा हुन्छ देश बचाउने, त्यो एजेन्डालाई प्रति सहमति जताउने सबकै शक्तिलाई व्यक्तिलाई हामीले त्यो आन्दोलनमा सहभागी हुन दिन्छौँ। तर अमुक पार्टी अमुक संस्था अमुक मान्छे आओस् नआओस् भन्ने हाम्रो कुरा होइन। हामी एजेन्डाको आधारमा सहकार्य पनि गर्छौँ, आन्दोलन पनि गर्छौँ र त्यो एजेन्डालाई कार्यान्वयन गर्ने देशभक्त प्रगतिशील लोकतान्त्रिक विकल्प बन्नुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट विचार हो।
अन्तिम जिज्ञासा यहाँसँग मेरो कि ती सबै पक्ष एक ठाउँमा आउनुपर्छ भनेर यहाँले भनिरहँदा यहाँको कुरा पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि भएको छ भनेर गाई गाई हल्ला चल्न थालेछ, सत्य हो कि होइन?
होइन, झुटो कुरा हुन त मैले 62 सालपछि राजा ज्ञानेन्द्रसँग दुईचोटि पार्टीको निर्णयले भेटेको थिएँ। त्यसबेला एउटा एजेन्डा दिएर राजा माओवादी र संसदीय दलहरू यो एजेन्डाको आधारमा मिल्न सकिन्छ भनेर दुईचोटि मैले राजालाई राखेँ। भनेको समयभन्दा बढी नै राजासँग कुरा भयो होइन। तर त्यसमा राजा कन्भिन्स हुनु भएन, राजाले त्यो अपनाउनु भएन, उहाँले अब आफ्नै ढङ्गले अगाडि बढ्दै जानुभयो र पछि त्यो दुर्दशामा पुग्ने अवस्था रह्यो होइन। अहिले त्यस्तो कुनै भेटवार्ता भएको छैन, कुनै
गणतन्त्र स्थापनापछि भएको छ कि छैन?
गणतन्त्र हो एक दुईवटा कार्यक्रममा अब विद्या भण्डारी राष्ट्रपतिको छोरीको बिहेमा पनि भेट भएको थियो होइन, उहाँको नातिको पास्नीमा पनि सोल्टी होटलमा भेट त भएको थियो, त्यो भएन।
कुराकानी भएन,
अब त्यो त्यस्तोमा त शुभकामना दिने बाहेक अरू के हुन्छ र?
औपचारिकता मात्रै आदान प्रदान भयो, कुराकानी हुन पाएन।
हो त्यो भएन, त्यस्तो भएन। र अहिले फेरि हामी के चाहन्छौँ भने अहिले देशलाई बचाउने एजेन्डाहरू जनताले तय गरौँ।
कुराकानी
जनताले तय गर्ने एजेन्डामा को को आउँछन् त्यो उनीहरूले पछि डिसाइड गर्ने कुरा हो होइन। अहिले हामी कसैलाई तिमी आऊ तिमी नआऊ होइन, तिमी बेगर हुन्न तिमी आउँदै हुन्न भन्ने न त हामी बहिष्कार र निषेध गर्छौँ, न त कोही आउनुपर्छ भने पर्खेर हेर्छौँ। हामी जनतामुखी राष्ट्रमुखी एजेन्डामा चार खाले देशभक्तहरूलाई ल्याउने हाम्रो प्रयत्न 2076 सालदेखि सुरु गरेको, 75 सालको लास्टदेखि सुरु गरेको हो। अब पछि यो 76को फागुनमा जुन दुर्घटनाले गर्दा अगाडि बढेन, कोरोनाले पनि रोको।
हुन्छ,
अब बिस्तारै त्यो ती एजेन्डा बनाएर चारै खाले देशभक्तहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न नेकपा एमालेको सीपी मैनालीको रहनेछ।
हुन्छ, जुन समय दिनुभयो यहाँले, हामीसँग कुराकानी गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद। ल।
हवस् त आदरणीय दर्शकवृन्द, आजका लागि हामी एपी न्युज यात्राको विशेष संवाद यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।